हुम्ला जिल्लाको सिमीकोटमा अवस्थित मानसरोवर नमुना माध्यमिक विद्यालयको यो कक्षा 12 का यहाँ नानी बाबुहरूले आज यो च्याउहरू यो बनाउने काममा यहाँ सबै जुटिरहनु भएको छ, खटिरहनु भएको छ। म कक्षा 11-12 मा अध्यापनरत म शिक्षक अथवा प्रशिक्षक त मावि प्रशिक्षक भनिन्छ, कक्षा 11-12 का शिक्षक म हाम्रो केबी भण्डारी सरलाई यसको बारेमा केही बताइदिनको लागि मैले अनुरोध। यो बिउ कहाँबाट ल्याइन्छ सर, यो च्याउको बिउ?
नमस्कार, म कोसिस भण्डारी, कृषि प्रशिक्षक, कृषि संयोजक। जुन चाहिँ यो बिउ चाहिँ मैले चाहिँ तपाईँको खुमलटारबाट ल्याएको। खुमलटार जुन चाहिँ नारका हाम्रो S1 वशिष्ठ आचार्यज्यूले बनाइदिनु भयो र उहाँले हामीलाई मायाको चिन्ह स्वरूप चाहिँ पठाइदिनु भएको, उहाँलाई म एकदमै कृतज्ञता प्रकट गर्न चाहन्छु।
उपहार पठाइदिनु भएको सर?
उपहार त होइन सर, अब खरिद गरेर उहाँले जे होस् योगदान गरिदिनु भयो नै हो सर है।
हजुर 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 खुमलटारदेखिबाट सर।
उहाँको योगदान छ सर, धेरै छ सर है। तर यो खुमलटारबाट आएको सर, नेपालगञ्जमा उत्पादन गर्न सकिन्थ्यो यतिखेर। नेपालगञ्जमा तपाईँको टेम्परेचर बढी भएको कारणले गर्दाखेरि यो माइसिलियममा तपाईँको यो जुन ड्यामेज हुने भएको कारणले गर्दाखेरि यो एउटा ढुसी हो, जुन चाहिँ हाम्रो अब यसलाई स्पान भन्छ।
हजुर
अन्य जुनसुकैको बिउलाई हामीले सिड भनेर पहिचान गर्छौँ, चिन्छौँ होइन। जुन चाहिँ च्याउको बिउलाई चाहिँ हाम्रो स्पान भन्छ। यसको लागि एकदम स्टेरिलाइजेसन जुन चाहिँ हाम्रो यो च्याउको बिउ उत्पादन गर्नको लागि जुन चाहिँ ल्याबको आवश्यकता पर्छ, यहाँ हाम्रो सम्भव छैन है। म तपाईँहरूमाझ अब यो जुन कन्या च्याउ कल्टिभेसन प्र्याक्टिसेस सम्बन्धी म केही प्रोसिडरहरू भन्न गइरहेको छु।
हजुर हजुर हो यसको हजुर हो
जुन चाहिँ यो कन्या च्याउ हाम्रो मुख्य गरेर कन्या च्याउको म सामान्य परिचय दिन चाहन्छु।
सर, यसलाई एकचोटि यसो खोलेर देखाइनु पऱ्यो सर हाम्रो दर्शकहरूलाई, यो कस्तो हुँदो रहेछ यो च्याउको बिउ।
यो बिउ
अब मैले पनि अहिलेसम्म देखाएको थिइनँ सर, यहीँ कृषि विद्यालयमा पनि।
चाहिँ हाम्रो मुख्य गरेर जुन चाहिँ गहुँलाई हाफ बोइल गरेर जुन चाहिँ हाम्रो उत्पादन गर्ने यसको प्रक्रिया छ।
ए गहुँलाई हाफ बोइल गरेर सर,
गहुँलाई हाफ बोइल गरेर जुन चाहिँ हाम्रो यो जुन चाहिँ च्याउको स्ट्राइपबाट चाहिँ दानाहरूलाई है, जुन चाहिँ यो चाहिँ तपाईँको अनि इनोकुलेसन गरिन्छ सर है।
गहुँको दानाहरूलाई सर। हजुर हजुर यो हातमा लिन मिल्छ सर?
हजुर, जुन चाहिँ लिन मिल्छ, तर चाहिँ सर हातहरू चाहिँ एकदमै सरसफाइ हुनुपर्छ, फोहोर गर्नु भएन यसको लागि है।
ओहो ए यस्तो रहेछ सर, ल हेर्नुहोस् है।
यसले चाहिँ अब स्पान हाम्रो यही नै हो। अब यो चाहिँ हाम्रो जथाभावी यो चाहिँ उत्पादन गर्न सकिँदैन। यो बिउलाई चाहिँ हाम्रो एकदमै ल्याबको आवश्यकता पर्छ। ल ठिक छ, अब बिउ सम्बन्धी भन्दा पनि म तपाईँहरूले कन्या चाहिँ खासै महँगो छैन सर यो तपाईँको।
यो कतिको महँगो हुन्छ सर यो? हजुर केजीको हिसाब हुन्छ कि के हुन्छ यो बिउ?
यो तपाईँको यसको पिसको आधारमा हुन्छ सर है।
ए पिसको आधारमा। यो जहाँसुकै किन्न पाउँछ सर, यो एग्रोभेटहरूमा पाउँछ?
जनरल यो तपाईँको एग्रोभेटमा पनि पाउँछ सर, तर मुख्य गरेर तपाईँको एग्रोभेटमा अलिक महँगो एक्सपेन्सिभ हुन्छ।
पाउँछ। हजुर हजुर
तर चाहिँ हाम्रो जुन चाहिँ नाक रिसर्च सेन्टरमा होइन, अनुसन्धान केन्द्र है, नेपाल कृषि अनुसन्धान केन्द्रमा चाहिँ एकदम सस्तो रेटमा पाउँछ यो चाहिँ।
हजुर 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 हजुर
यसको हाम्रो मूल्य चाहिँ सस्तो छ, अलिक ट्रान्सपोर्टेसनमा चाहिँ अलिक महँगो पर्ने भयो, केजीको 200 रुपियाँ हाल्नुपर्ने हुन्छ, त्यसले गर्दा समस्या भयो। ल ठिक छ सर।
ल सर, अब यो बनाउने प्रक्रियाको बारेमा बताइनु पऱ्यो सर। यस्ता डल्ला बनाएका छन्, यता यी काला काला ड्रमहरू पुरा तपाईँले के के पकाइरहनु भएको त्यो सब बताइनु पऱ्यो सर।
ल ल हाम्रो दर्शकहरूलाई एउटा उत्सुकता जाग्यो होला होइन, जिज्ञासा होला, यो च्याउ उत्पादन कसरी हुन्छ भन्ने कुरो लागिरह्यो होला, के हामी पनि यसो उत्पादन गर्न सक्छौँ त भन्ने तपाईँहरूलाई माझ लागिरह्यो होला।
हजुर हजुर
म तपाईँहरूलाई एकदम सजिलो जुन चाहिँ तरिका बताउन चाहन्छु। जुन चाहिँ हाम्रो एउटा कन्या छ, यो कन्या चाहिँ हाम्रो वर्षभरि उत्पादन गर्न सकिन्छ यदि हामीले तापक्रम र हाम्रो ह्युमिडिटी मेन्टेन गर्न सक्यौँ भने।
हजुर हजुर
यसको लागि आवश्यकता पर्ने तापक्रम भनेको 20 देखि 30 डिग्री सेल्सियस तापक्रम र जुन चाहिँ हाम्रो ह्युमिडिटी भनेको 80 देखि 90% ह्युमिडिटी चाहिँ अनिवार्य आवश्यकता पर्छ। अब म तपाईँहरूले कसरी के गर्ने भन्ने कुरा म तपाईँहरू स्टेप बाई स्टेप बताउन चाहन्छु। जुन चाहिँ कन्या च्याउ उत्पादन गर्नको सुरुमा हाम्रो चाहिँ गहुँको पराल, जुन चाहिँ हाम्रो मकैको ढोड अनि हाम्रो पराल गहुँको छहालीको आवश्यकता पर्छ।
हजुर
त्यो चाहिँ एकदमै सफा सुग्घर हुनुपर्छ। अब हामीले जुन चाहिँ गहुँको पराल के अरे धानको पराल गहुँको छहाली हामीले जम्मा गरिसकेपछि यसलाई चाहिँ हामीले वेजिङ गर्नुपर्ने हुन्छ, तौल्नुपर्ने हुन्छ, जो ताकि तपाईँको बिउ र
हुम्लामा त धानको पराल छैन यो उसले यो होइन सर, यो गाउँको
हामीले यो बनाएको भनेको तपाईँको गहुँ र गहुँको भुसबाट हो है।
उसबाट। हजुर हजुर
गहुँको जुन चाहिँ हाम्रो यो नलबाट र हाम्रो भुसबाट चाहिँ हामीले उत्पादन गरिरहेको छौँ।
हजुर
अहिले चाहिँ हाम्रो यहाँ भाइ बहिनीहरू 12 पढ्ने जुन चाहिँ हाम्रो प्याथोलोजी भन्ने एउटा विषय छ, त्यसमा हाम्रो चाहिँ प्याथोलोजीमा त्यो तपाईँको मसरुम कल्टिभेसन चाहिँ कोर्स नै छ।
हजुर
त्यो भएको कारणले गर्दा तपाईँको थ्योरी प्लस प्र्याक्टिकल हामी यहाँ गर्न गएका हौँ। ल ठिक छ सर है। जुन चाहिँ हाम्रो अब जुन सुरुको फर्स्ट सिस्टम हामीले जुन चाहिँ धानको पराल, मकैको ढोड प्लस हाम्रो गहुँको नलको जम्मा गरिसकेपछि त्यो चाहिँ एकदम सरसफाइ हुनुपर्छ। सरसफाइ भइसकेपछि अब हामी यसलाई चाहिँ जम्मा गरिसकेपछि वेजिङ गर्छौँ। वेजिङ गरिसकेपछि जुन चाहिँ 5 केजी जुन परालसँग हाम्रो चाहिँ एक प्याकेट बिउको आवश्यकता पर्छ। जुन प्याकेट हाम्रो चाहिँ यो अहिले मैले ल्याएको प्याकेटमा 250 ग्रामको प्याकेट हो।
हजुर
जुन चाहिँ तपाईँको अब त्यो वेजिङ गरिसकेपछि अब हामीले यसलाई चाहिँ 2 देखि 2.5 इन्चेसमा हामी यसलाई काट्ने गर्छौँ। काटिसकेपछि हामीले 2 देखि 3 चोटि राम्रोसँग पखाल्ने गर्छौँ। पखालिसकेपछि हामीले पानी नितार दिन्छौँ। पानी नितारिसकेपछि हामीले अनि बोइलिङ गर्ने गर्छौँ। बोइलिङ चाहिँ हाम्रो बोइलिङ भनेको जुन चाहिँ हाम्रो 250 लिटरको ड्रममा चाहिँ हामीले चाहिँ उमाल्ने गर्छौँ, ताकि यसले सजिलै हाम्रो चाहिँ स्टेरिलाइजेसन गर्नमा सहयोग पुर्याओस्। स्टेरिलाइजेसन भन्नुको अर्थ के हो भन्दाखेरि जुन चाहिँ हाम्रो यो परालमा हाम्रो विभिन्न खालका माइक्रो अर्गानिजम, हार्मफुल माइक्रो अर्गानिजम हुन्छन्, ताकि तपाईँको त्यसलाई चाहिँ सजिलै निर्मलीकरण गरोस् भन्नको लागि हामीले बोइलिङ गर्ने।
निर्मलीकरण गर्नुपर्छ।
बोइलिङ गरिसकेपछि हाम्रो एउटा एकदम सफा जुन सिल पोलिथिन हुन्छ, सिल पोलिथिनमा हामीले यसलाई चाहिँ बिछाइदिन्छौँ। बिछाएर जुन चाहिँ हाम्रो तापक्रमले घटाउँछौँ र मोइस्चर पर्सेन्टेज हामीले मेन्टेन गर्छौँ। केही पर्सेन्टेज हाम्रो मोइस्चर पनि रहन्छ। त्यसपछि हामीले चाहिँ जुन चाहिँ हाम्रो यो प्याकिङ ब्याग है, यसलाई चाहिँ हाम्रो प्लास्टिकको झोला भन्छ, यो प्लास्टिकको झोलामा हामी प्याकिङतिर लाग्छौँ।
हजुर
प्याकिङ गर्दाखेरि तपाईँको सुरुमा हाम्रो 5 इन्चदेखि 6 इन्च अथवा 5देखि 6 औँला जति हामीले पराललाई हाल्ने। पराल हालिसकेपछि एक लेयर हामीले सर हामीले जुन चाहिँ हाम्रो स्पन भन्छ यसको बिउलाई, त्यो स्पन हामीले हाल्छौँ। फेरि नेक्स्ट त्यही हामीले रिपिट गर्छौँ। रिपिट गर्दाखेरि तपाईँको 5देखि 6 औँला हामीले फेरि के गर्छौँ त पराल हाल्छौँ। पराल हालिसकेपछि फेरि एक लेयर हामीले के गर्छौँ त त्यसको बिउ हाल्ने गर्छौँ। हालिसकेपछि 3देखि 4 लेयर हामीले मेन्टेन गर्न सक्छौँ। 3देखि 4 लेयर मेन्टेन गरिसकेपछि अब हामीले चाहिँ एकदम सेफ्टी प्लेसमा राख्नुपर्ने हुन्छ। सेफ्टी प्लेस भनेको अँध्यारो कोठामा, अँध्यारो रुममा राख्नुपर्ने हुन्छ, ताकि इजिली यसले माइसेलियम फर्मेसन गरोस् र स्पोर फर्मेसन गरोस् भन्नको लागि नै हो। जब हामीले चाहिँ सेफ्टी प्लेसमा राख्दाखेरि हामीले काठमा राख्न सकिन्छ कि इट्टामा राख्न सकिन्छ कि झुन्ड्या राख्न सकिन्छ। अब हामीले यो जुन चाहिँ कल्टिभेसन गरिरहेको प्रक्रिया चाहिँ हामी चाहिँ हाम्रो यो जुन चाहिँ टनेल सर, टनेल देखाइदिनु होला है सर है, जुन चाहिँ यो अहिले हाम्रो नयाँ बनाएको टनेल हो, जो चाहिँ यो चाहिँ हाम्रो मसरुम कल्टिभेसनको लागि नै यो टनेल बनाएको, जुन चाहिँ हाम्रो यो ब्ल्याक टनेल छ, ब्ल्याक टनेलभित्र अब हामीले यसलाई चाहिँ अब थन्काउनुतिर लागिरहेको छौँ।
हजुर हजुर, यो टनेल छ सर।
अब यो हामीले सबै यो जुन चाहिँ प्याकिङ नै हो, हामी प्याकिङ मेटेरियल हो होइन। अब यसलाई हामी एकछिनपछि यसले झुन्ड्याउने कामतिर लाग्छौँ। अब त्यसपछि हामीले जुन चाहिँ झुन्ड्याइसकेपछि जनरली 21 दिनसम्म हामीले चाहिँ यसलाई त्यही भित्र सेफ्टी प्लेसमा राख्छौँ, ताकि माइसिलियम फर्मेसन होस्। अनि स्पोर फर्मेसन भइसकेपछि हामीले प्लास्टिक च्यात्नेतिर लाग्छौँ। प्लास्टिक च्यातिसकेपछि त्यही त भन्दैछु सर, जब प्लास्टिक च्यात्छौँ दिनमा 2देखि 3 चोटि हामी पानी हाल्नतिर लाग्छौँ।
पानी कहिलेबाट दिने सर त्यसलाई?
पानी हालिसकेपछि त्यसको पानी प्लास्टिक च्यातेको एक हप्तापछि हामी चाहिँ हार्भेस्टिङ गर्नलाई हामी तयार हुन्छौँ। हार्भेस्टिङ गरेर चाहिँ हामीले चाहिँ बजारतिर मार्केटिङको लागि हामी फेसिलिटेसन दिन्छौँ। धन्यवाद, धन्यवाद,
हस्, धन्यवाद हाम्रा कृषि संयोजक केबी भण्डारी सरलाई, र उहाँले यो प्रोसिड्युरको बारेमा बताइदिनु भयो यो मसरुमको। सरलाई धेरै धेरै धन्यवाद। हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयका कक्षा 11 12 अध्यापनरत हाम्रो कोसिस भण्डारी सर, यानि हाम्रो यो कृषि विभाग संयोजक पनि हुनुहुन्छ। हस्, धन्यवाद सर, नमस्कार।
नमस्कार सर, नमस्कार, धन्यवाद।